सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। उच्च अदालतद्वारा स्मृति भवन रोका सम्बन्धी प्रसंगबाट उच्च अदालत जनकपुरले स्वर्गीय रामनारायण मिश्र स्मृति भवनको निर्माण कार्य तात्काल नगर्न आदेश दिएको छ। उच्च अदालतले पोखरीको डिल मिचेर अगाडि बढाइएको भवन निर्माण तात्काल रोक्ने गरी अन्तरिम आदेश जारी गरेको छ। सो आदेश उच्च अदालतका न्यायाधीश राजुराम सिलवालको एकल इजलासबाट तत्काल निर्माण कार्य रोका गर्न आदेश जारी गरेको छ। आदेशमा जनकपुरधाम उपमहानगरपालिकाले 2079 सालको फागुन 4 गते प्रदान गरेको भवन निर्माण नक्सा र त्यसका आधारमा अगाडि बढाइएको निर्माण कार्यले सार्वजनिक सम्पदा गंगा सागर पोखरीको डिलमा अपूरणीय क्षति पुर्याउने सम्भावना देखिएकोले तात्काल रोक्न आदेश दिएको छ। शहरी योजना तथा भवन निर्माण मापदण्ड 2075 अनुसार पोखरी वा जलाशयको डिलबाट कम्तीमा 5 मिटर दूरीमा मात्र भवन निर्माण गर्न मिल्ने प्रष्ट व्यवस्था छ। तर स्वर्गीय रामनारायण मिश्र स्मृति स्मारकद्वारा अगाडि बढाइएका निर्माण कार्य मापदण्ड उल्लङ्घन गर्दै पोखरी संरचनामै क्षति पुर्याउने गरी निर्माण कार्य गरिरहेको विपक्षीको दावी छ। गुठी संस्थान जनकपुरले समेत 2078 सालमै सो डिलमा निर्माण नगर्न पत्राचार गरेको तथ्य अदालतमा पेश गरिएको थियो। रिट निवेदनको तर्फबाट वरिष्ठ अधिवक्ताहरू रामनेक शाह, मुकेश कुमार कार्की, प्रकाश कुमार घिमिरे र अधिवक्ताहरू राहुल कुमार झा, रामसागर शाह, राकेश कुमार शाहको तर्फबाट बहस प्रस्तुत गरिएको थियो। उनीहरूले न्यायालयका समक्ष सम्पदा संरक्षण र डिल मिचाईको प्रष्ट प्रमाण सहितको अतिक्रमण रोक्न माग गरेका थिए। अदालतले विपक्षी प्रतिवादीहरूलाई 15 दिनभित्र उच्च अदालत वकिल कार्यालय जनकपुर मार्फत जवाब पेश गर्न आदेश दिएको छ। अन्यको हकमा भने स्वतन्त्र रूपमा वा कानुनी प्रतिनिधि मार्फत जवाब दिन भनिएको छ। जानकी नवमीको अवसरमा राष्ट्रिय बिदा दिनुपर्ने मागसहित जनकपुर धामका सन्त समाजले संघ सरकारलाई आग्रह गरेका छन्। जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दासको अगुवाईमा आइतबार जनकपुर धामको तुलसी स्मारकमा आयोजित पत्रकार सम्मेलनमा सन्त समाजले जानकी नवमीलाई राष्ट्रिय पर्वको रूपमा घोषणा गरी सार्वजनिक बिदा दिनुपर्ने माग गरेका हुन्। महन्त राम रोशन दासले जानकी माता नेपालकै छोरी भएकोले स्मरण गराउँदै संघ सरकारले अहिलेसम्म जानकी नवमीलाई राष्ट्रिय पर्वको मान्यता नदिएकोमा दुःख लागेको बताउनुभयो। उहाँले यस वर्ष पनि वैशाख 23 गते जनकपुर धामका विभिन्न मन्दिरहरूमा जानकी नवमी विशेष श्रद्धा र भव्यताका साथ मनाइने जानकारी दिनुभयो। उहाँले जानकी नवमीको अवसरमा दीप प्रज्वलन सहित भव्य सांस्कृतिक तथा धार्मिक कार्यक्रमको आयोजना गरिने, जसमा देशभरका श्रद्धालु भक्तजनहरूको सहभागिता रहनेछ। कार्यक्रममा अन्तर्गत झाँकी प्रदर्शन, भजन कीर्तन, प्रवचन तथा सांस्कृतिक प्रस्तुतिहरू समेत समावेश गरिने सन्त समाजले यस पर्वको ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्वलाई उजागर गर्दै प्रमुख जिल्ला अधिकारी मार्फत संघीय सरकारलाई ज्ञापन पत्र पठाउने तयारी समेत गरेको छ। नेपालकै गौरवको पर्व मानेर संघ सरकारले राष्ट्रिय बिदा दिनुपर्ने जोड दिएका छन्। नयाँ शैक्षिक सत्र 2082 को पाठ्यपुस्तकको सूची सार्वजनिक गरेपछि नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघ धनुषाले जनकपुरधाम उपमहानगरपालिकासँग माग गरेको छ। जनकपुरधाम उपमहानगरपालिकाले पुस्तक सूची प्रकाशित गर्दै निजी विद्यालयमा हुँदै आएको मूल्य मनपरी व्यवसायी र एकाधिकार र अभिभावकमाथिको आर्थिक बोझ घटाउने प्रयास गरेको छ। सार्वजनिक सूची मार्फत विद्यालयहरूलाई प्रष्ट मापदण्डमा बाँध्ने र अभिभावकलाई जानकारी राख्ने रणनीति लिएको जनाइएको छ। महासंघ धनुषाले उपमहानगरपालिकाको यो पहललाई सकारात्मक र सुधारोन्मुख कदम भन्दै पुस्तक आपूर्ति, मूल्य पारदर्शिता र अभिभावक पहुँचमा सहजता ल्याउने पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। जनकपुरधाम उपमहानगरपालिकाका मेयर मनोज कुमार शाहका अनुसार पुस्तक सूची सार्वजनिक गर्नुको उद्देश्य निजी विद्यालयमा पारदर्शिता, अभिभावकप्रति उत्तरदायित्व र पुस्तक विक्रेताको अव्यवस्थित प्रतिस्पर्धालाई नियमन गर्नुपर्दछ। महासंघले आगामी दिनमा विद्यालय, अभिभावक र उपमहानगरपालिका बीच समन्वयको आवश्यकता औँलाउँदै पुस्तक वितरण प्रणालीलाई पारदर्शी, सुलभ र भरपर्दो बनाउन योजना सार्वजनिक गरेको छ। यसका साथै बजार अनुगमनलाई पनि प्रभावकारी बनाउने बताइएको छ। उपमहानगरपालिकाले सो कदम र महासंघको सक्रिय सहयोग घोषणालाई जनकपुर धाम अभिभावक, समाजसेवी र शिक्षकसम्म सम्बन्धित सरोकारवालाहरूले स्वागत गरेका छन्। उनीहरूका अनुसार यस्तो प्रयासले अब निजी शिक्षामा निहित व्यवसायीकरणलाई केही हदसम्म व्यवस्थित गर्न सक्छ। मध्य प्रदेश सरकारले पठाइएको विकास निर्माणको कार्य योजना चिठीहरू सम्बन्धित वाडा कार्यालयमा नपुगेको भन्दै दुईवटा सरकारी कार्यालयमा तालाबन्दी गरिएको छ। राजविराज स्थित आइतबार तालाबन्दी शिक्षा विकास कार्यालय सप्तरी र समाज विकास इकाइ कार्यालयमा गरिएको छ। तालाबन्दी गर्नेमा नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी र अन्य स्थानीय राजनीतिक दलका नेता कार्यकर्ताहरू सहभागी थिए। उनीहरूले प्रदेश राजधानी जनकपुर धामबाटै अधिकांश कार्ययोजनाका विभिन्न चिठीहरू कमिसनको आधारमा बिक्री वितरण गरिरहेको आरोप लगाएका छन्। नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय सचिव तुलसी थारूले भने अहिलेसम्म अधिकांश चिठीहरू जनकपुरमै बिक्री भइसकेका छन् र बाँकी चिठीहरू पनि दलालहरूको कमिसन लिएर बेच्ने तयारीमा छन् भन्ने थाहा पाएपछि हामीले बाध्य भएर तालाबन्दी गरेको बताउनुभयो। त्यस्तै थारू कल्याणकारिणी सभाका जिल्ला सचिव मिलन लेखीले विद्यालय जस्तो संवेदनशील क्षेत्रमा समेत राजनीतिक हस्तक्षेप बढेपछि शिक्षाको स्तर खस्किएको भन्दै राजनीतिक दलहरू नै यसको प्रमुख बाधक भएको आरोप लगाउनुभयो। उहाँले प्रदेश सरकारबाट आएका बजेट समयमै सदुपयोग नहुने सम्भावना देखिएकोले जनप्रतिनिधि र प्रशासन दुवै गम्भीर हुनुपर्ने धारणा राख्नुभयो। यसअघि चैत 29 गते पनि खेलकुद तथा समाज कल्याण मन्त्रालय अन्तर्गत सामाजिक विकास इकाइ कार्यालयमा तालाबन्दी गरिएको थियो। जनमत पार्टीका संसदीय दलका नेता तथा पूर्व मन्त्री महेश प्रसाद यादवको नेतृत्वमा गरिएको सो तालाबन्दीमा कार्यालय प्रमुख सुशील झामाथि जनकपुरमै कमिसन लिएर योजनाका चिठीहरू वितरण गरेको आरोप लगाएको थियो। स्थानीय जनप्रतिनिधि, शिक्षक संघ र नागरिक समाजले पनि यस विषयमा ध्यान दिन आग्रह गर्दै निष्पक्ष छानबिन र दोषीमाथि कारबाहीको माग गरेका छन्। जनमत पार्टीका केन्द्रीय कोषाध्यक्ष सुरेन्द्र नारायण यादवलाई पक्राउ गरिएको छ। उनलाई आइतबार दिउँसो 4 बजेतिर राजविराजबाट पक्राउ गरिएको सप्तरीका प्रहरी प्रवक्ता डीएसपी जितेन्द्र बस्नेतले जानकारी दिनुभयो। उनलाई पक्राउ गर्न ललितपुर जिल्ला प्रहरी कार्यालयबाट केही दिन अघि पत्राचार गरिएको थियो। ललितपुर जिल्ला कार्यालयमा यादव विरुद्ध ठगी तथा अपराध विश्वासघातको कसुरमा जारी दर्ता छ। ललितपुर प्रहरीको पत्राचारको आधारमा यादवलाई राजविराजबाट पक्राउ गरिएको ठगी तथा आपराधिक विश्वासघातको कसुरमा उनी विरुद्ध ललितपुरबाट पक्राउ पुर्जी जारी भएको छ। पक्राउ गरी पठाइदिने पत्राचार भए अनुसार हामीले पक्राउ गरेका हौं। भोलि आवश्यक कारवाहीका लागि पठाउँछौं, डीएसपी बस्नेतले बताउनुभयो। यादवलाई पक्राउ गर्नुको कारण एनआरएन गैर आवासीय मधेसी संघको रकमबाट बनेको काठमाडौँ र जनकपुरको जनमतको घर विवाद हो। घर विवादका कारण यादव विरुद्ध जारी जनमत पार्टी को इमाडोलमा रहेको घर पार्टीको नाममा दिन नमानेको, हर हिसाबमा निमित्तता गरेको दावीसहित जनमतले ललितपुर प्रहरीमा ठगी तथा आपराधिक विश्वासघात कसुरमा जारी दिएको थियो। इमाडोलमा पार्टीले बनाएको घर कोषाध्यक्ष यादवको पत्नी ललिता देवी यादवको हाल मधेस सरकारको नीति तथा योजना आयोगमा सदस्य छन्। काठमाडौँको घर पार्टीको नाममा दिन नमाने र आफ्नो श्रीमतीको नाममा गराएपछि पार्टीले यादव विरुद्ध ठगी तथा आपराधिक विश्वासघात जारी दर्ता गराएको प्रवक्ता यादवले बताउनुभयो। पार्टीले बनाएको घर यादवले आफ्नो पत्नीको नाममा गराउनुभयो। बेइमानी गर्न खोजेपछि पार्टीले नै यो जारी दर्ता गराएको हो। यसमा म आफै निवेशक र उनलाई रकम दिने 5 जना सांसद साक्षीको रूपमा रहेका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले भ्रष्टाचारमा दोषी सेवानिवृत्त कर्मचारीलाई पेन्सन दिने पक्षमा नरहेको बताउनु भएको छ। सोमबार सिंहदरबारमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 का सम्बन्धमा गठित उपसमितिको प्रतिवेदनमाथि छलफलमा बोल्दै सभापति खतिवड़ाले यस्तो बताउनु भएको हो। सभापति खतिवड़ाले सेवाबाट अवकाश भई पेन्सन पाइरहेका व्यक्ति भ्रष्टाचार लगायतका नैतिक पतन देखिने गम्भीर प्रकृतिका मुद्दामा दोषी देखिए पेन्सन दिनुहुन्न भन्ने पक्षमा समिति रहेको बताउनुभयो। उहाँले राज्य कोषबाट दोहोरो सुविधा लिनुहुन्न भन्नेमा समितिका सदस्यहरू एकमत रहेको बताउनुभयो।
जानकारी पनि तपाईहरुलाई अनुरोध गर्न चाहे मैले मान्य सदस्यहरू। अब यहाँ अन्तर कर्मचारीहरूको अन्तर प्रदेश र अन्तर तह स्थानीय सरुवाको बारेमा 119 को तर खण्डपछि थप गर्ने भन्ने हामीले एउटा निर्णय गरेका छौँ। म पढेर सुनाउन चाहन्छु। तर यस ऐनमा अन्यथा जेसुकै उल्लेख भए पनि लेखिएको भए पनि सङ्घीय कानुन बमोजिम सरकारी सेवाबाट प्रदेश गरेका निजामती सेवा स्थानीय सेवामा समायोजन भएका कर्मचारीलाई समायोजन भएको तहको दोहोरो सहमतिको आधारमा मिल्दो पद तथा दरबन्दीमा अन्तर प्रदेश र अन्तर प्रदेशमा स्थानीय तहमा पारस्परिक सरुवा मन्त्रालयले गर्न सक्नेछ।
यो केन्द्रबाट गएको हकमा मात्रै हो।
मात्र यो एउटा पोजिटिभ मेसेज हुन्छ र हामीले अन्तर सरुवा अन्तर तह सरुवा गर्न पाएन भन्ने यसलाई मिलाउनका लागि हामीले सङ्घीय मामिला र कानुन मन्त्रालयलाई अनुरोध गरेका छौँ।
यो भाषा चाहिँ यसो गरौँ है, तपाईँले मिलाउनुहोस् यो।
सरकारमा बस्ने र निजामती कर्मचारीको माथिल्लो सेटिङमा नियुक्ति हुने परम्परा सुरुवात भयो भन्ने व्यापक गुनासो आएको छ। अघि मान्य एकजना मान्यले त भन्नुभयो एउटै अनुहार सबै ठाउँ देखिने, मुख्य सचिव पनि त्यही हुने, अख्तियारमा पनि त्यही दिने, सचिव पनि त्यही भयो, निर्वाचन आयोगमा पनि त्यही हुने, महालेखा पनि त्यही हुने, अनि वित्त आयोगमा पनि। मैले फेरि अन्यथा नलिदिनु होला कसैको यो नाउँ पर्न गएमा के भन्छ नि यसलाई एक वर्ष हो भनेर भन्नुभएको छ। अब त्यतातिर नजाउँ, यसलाई कसरी सहमतिको नजिक। अब हितराज पाण्डेले मेरो पनि पार्टीकै धारणा 2 वर्ष भन्नु होला होइन, रघुजी पन्तले मेरै भन्नु होला, म पनि मेरो, यसलाई कसरी हुन्छ हामीले सहमतिका रूपमा हामी विवाद नगरिकन यसलाई पनि निर्कुल गरौँ। म त्यो अनुरोध गर्न चाहन्छु मान्य सदस्यहरू। दिने कुरामा हामी सहमतिमा पुग्यौँ। अन्तर प्रदेश सरुवामा त्यही हो, भ्रष्टाचार गरेको पेन्सन रोकिने नै कुरामा हामी सहमतिमा पुगेछौँ। कम्प्युटर अपरेटरको बारेमा अब धेरै विषयवस्तु छैनन्, त्यसैले अझै छलफल गर्ने छ भने हामी एकपटक भोलि अनौपचारिक रूपमा अझै हामी छलफल गरौँ। अब एकपटक छलफल भएर अधिवेशनमा यसलाई लैजाउँ भनेर म सबैलाई अनुरोध पनि गर्न चाहन्छु मान्य सदस्यहरू। केही चिज।
सभापति खतिवड़ाले कुलिङ पिरियडले आवश्यक भएका र त्यस विषयमा समिति सदस्यहरूको निर्णयलाई मान्यता दिने बताउनुभयो। समितिले अर्को बैठक वैशाख 10 गते बिहान 11 बजे बस्नेछ। नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले कर्मचारीले दोहोरे सुविधा लिन नपाउने गरी कानून व्यवस्था गर्न लागि बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबारको बैठकमा बोल्दै सांसद बडुले हालसम्म सरकारी कर्मचारी निवृत्ति भरण भइसकेपछि प्राप्त हुने पेन्सन तथा सरकारी नियुक्ति बापतको सुविधा गरी दोहोरो सुविधा लिने गरेको बताउनुभयो। उहाँले कानूनमा केही पनि उल्लेख नभएका कारणले दोहोरो तथा तेह्रो सुविधा लिने गरेको बताउनुभयो। सांसद बडुले यस्तो सुविधा कानुनी रूपमै लिन नपाउने व्यवस्था गरिएको बताउनुभयो। दोहोरो सुविधाका बारेमा अपव्याख्या गरेर प्रचारबाजी भए पनि कानुनमै लेखिएकोले अब समस्या नरहेको उहाँको भनाइ छ। उहाँले फौजदारी अभियोगमा सजाय पाएका कर्मचारीको हकमा पेन्सन सुविधाबाट पेन्सन रोकिँदा परिवारले पाउने सुविधाबाट वञ्चित भई दोहोरो सजाय हुन सक्ने बताउनुभयो।
विषयहरू जुन सहमति हुन बाँकी रहे पनि यसलाई फुल समितिमै लगेर त्यो पनि सहमतिका साथै हामीले भन्यौँ नि, सहमतिका साथ त्यसमा पनि सहमति थियो कि फुल हाउसमा लैजाउँ यी विमतिहरूलाई र त्यहाँ पनि सहमति बनाएर नै टुङ्ग्याउला भन्ने एउटा समझदारी सहित हामी आइपुगेका छौँ। र अहिले पनि वक्ता साथीहरूको हातमा हामीले तयार गरेको प्रतिवेदन पनि होला, पुरानो जुन हाम्रो मूल विधेयक छ त्यो पनि छ नै, त्यसको अध्ययन गरिसकेकै हुनुपर्छ भन्ने मलाई लाग्छ। र अहिले जसरी प्रस्तुत भइरहनु भएको छ, उपसमितिभन्दा बाहिरका साथीहरू पनि जसरी बोलिरहनु भएको छ, उहाँहरूको पनि विषय खालि दुई तिनवटा विषयमा केन्द्रित देखेँ मैले, धेरै अन्य विषयमा छैन, त्यसलाई सरस्वती भएकै माने। र केही विषय जुन अहिले सबैले उठाइरहनु भएको छ त्यो भनेको के हो भन्दाखेरि कुलिङ पिरियडको कुरा छ र यो सचिवहरूले जुन अहिलेको के भन्छ भने नन गेस्टेड नासुहरू र युनियनको संयुक्त रूपले जुन विज्ञप्ति हाम्रो ज्ञापन दिएको छ त्यो ज्ञापनको विषयलाई बढी उठाइरहनु भएको छ। तर त्योभन्दा बाहेक हिजो पनि हामी एकछिन बस्यौँ र यो यसमा केही छुट हुनु गएको र लेखनको बेला पनि त्रुटि भएको कि भन्ने सम्झेर हामीले केही कुरा मिलाएका छौँ हिजो।
त्यो भनेको के भने कम्प्युटर अपरेटरहरू एउटा ठुलो सङ्ख्यामा छ। अब त्यो कम्प्युटर अपरेटर भन्ने पद योभन्दा पछाडि भर्ती नै हुँदैन, तिनको भर्ना हुँदैन, तिनको पदपूर्ति हुँदैन। जो भएको छन् त्यसको वृत्ति विकास रोकिने अवस्था बन्नु हुँदैन। त्यसकारण वृत्ति विकासको अहिलेसम्म अवस्था जे छ त्यसलाई एज it is राख्ने सहमत भइसकेका छौँ। र त्यस्तै प्राविधिक नासुहरूको बढुवामा एउटा समस्या देखिराखेका थियो अहिलेसम्म, त्यसलाई पनि हामीले यसपटक लेखेर स्पष्ट गऱ्यौँ के भने प्रवेश गर्दाको बखतमा एउटा किसिमको योग्यता निर्धारित थियो, पछि बिचमा योग्यता परिवर्तन भयो। जसो जेटी भन्ने कृषि र पशुतिर उनीहरू नासु सदहको योग्यता थियो, पछि गएर त्यसलाई आइसिएजी गर्ने भनेर भयो। केही क्रेडिट आवरको फरक हुन जाँदाखेरि जब पहिला नासु भइ नै हाल्यो उसलाई बढुवामा रोक्नु हुँदैन है। त्यस्तै डिप्लोमा भनेको पहिला 2 वर्ष 3 वर्ष हुन्थ्यो, पछि 4 वर्ष डिप्लोमा भइदियो, अथवा बिए ग्रेजुएसन 4 वर्ष गर्यो, पहिले 3 वर्ष नै थियो। त्यसकारण यो पछि परिवर्तन भएको योग्यताले प्रवेश भइसकेका सुब्बाहरूको बढुवा रोक्ने परिस्थिति बनेको थियो, त्यसलाई हामीले क्लियर गरिदियौँ। त्यो भनेको सेवा प्रवेश गर्दाको बखत भएको शैक्षिक योग्यतालाई नै मान्ने भनेर क्लियर गरिदियौँ। मलाई लाग्छ अब त्यो समस्या रहेन। युनियन।
सांसद बलुले नायब सुब्बाबाट स्वतः छैटौं तहमा बढुवा हुने तथा 12 वर्ष सेवा गरिसकेपछि सातौं तहमा बढुवा हुने व्यवस्था गरिएकोले कर्मचारीको वृत्ति विकास र बढुवामा कुनै समस्या नरहेको बताउनुभयो। नेकपा एमालेका सांसद रघुजी पन्तले पत्रकारहरूलाई संसदीय समितिको बैठकमा रोक लगाउनु पर्ने बताउनु भएको छ। सोमबार सिंहदरबारमा संघीय निजामती सेवा सञ्चालन र सोमबार सिंहदरबारमा निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को सम्बन्धमा समितिमा गठित उपसमितिको प्रतिवेदनमाथि छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको। उहाँले पत्रकारहरूको कारण मिथ्या सूचना फैलिने डरले सरकारी कर्मचारीहरू समितिमा आएर बोल्ने अवस्था नरहेको बताउनुभयो। पन्तले आफूले अन्तर्राष्ट्रिय अभ्यासहरू हेरेको बताउँदै समितिको बैठकमा पत्रकारलाई प्रतिबन्ध लगाएर फाइनल रिपोर्ट मात्र दिनुपर्ने जिकिर गर्नुभयो। उहाँले आफूहरूले भ्रष्टाचारीलाई जोगाउन नखोजेको बताउनुभयो। उहाँले फौजदारी मुद्दाको प्रकृति हेरेर मात्रै कदम चाल्नुपर्ने आवश्यकता रहेको बताउँदै कसैलाई पनि अन्याय नहोस् भन्ने आफ्नो चाहना रहेको जिकिर गर्नुभयो।
महासचिव हो होइन, नसिब महासङ्घको महासचिव हो। 51मा पार्टीले टिकट दिएपछि महासचिवबाट राजीनामा गरेर आएको हो। मैले संसदको टिकट नभएको अर्को पार्टी सभापति उठ्थेँ। कहाँनिर पत्रकारहरूको राइट हुन्छ, कहाँनिर पत्रकारहरूको राइट हुँदैन भन्ने कुरा हेरौँ न। मैले उहाँहरूलाई बन्द गर्नुभन्दा अगाडि कहाँ कहाँ चाहिँ पार्लियामेन्ट्री कमिटीको बैठक ओपन छ कि छैन हेरौँ भनेर भन्दाखेरि साउथ एसियामा कहीँ पनि छैन, भारतमा क्लोज छ। तपाईँले होइन एकछिन हौ होइन, किनभने किन गयो भन्दाखेरि यहाँ मिसइन्टरप्रिटेसन हुन थाल्यो कि मुख्य अब अर्को पालि कुन मुख्य सचिव आउँछ जसले यहाँ बोलेको कुराको बाहिर अपव्याख्या भएर उसको विरुद्धमा चाहिँ नारा लाग्न थालेपछि कुन मुख्य सचिवले आएर बोल्छ सकिन्छ, कुन कर्मचारीले आएर बोल्छ यो समितिमा भोलि कुरा राख्छ। त्यसैले हामी रेस्पोन्सिबल हुनु पर्दैन। त्यसैले इन्टरनेसनल प्र्याक्टिस पनि हेरौँ हामीले। मैले त्यत्तिकै भने होइन, समितिको म स्ट्रङली जति डिनाउन्स गर्नुहोस् पत्रकार साथीहरूले, मलाई आपत्ति छैन। म यो किनभने इन्टरनेसनल प्र्याक्टिसहरू पनि हेरेँ, अमेरिकाको हेरेँ, क्यानाडाको हेरेँ, अस्ट्रेलियाको हेरेँ, 100मा 100% कुनै बैठक खुला हुँदैन, कुनै खुला हुन्छ कुनै खुला हुँदैन। दक्षिण एसियामा त कहीँ पनि खुला छैन। भारत र बङ्गलादेशमा समितिको बैठकमा प्रेसलाई नो इन्ट्री, लास्टमा फाइनल रिपोर्ट मात्र दिने हो। अब हामीले त के गर्यौँ भन्दाखेरि यो विवाद कहाँबाट आयो, यो उपसमितिको प्रतिवेदन त फाइनल होइन नि, समितिले फाइनल गरेपछि मात्र वास्तवमा अबदेखि गर्नु पर्यो, प्रेसको हातमा जानु पर्यो। किन भन्दा हामीले जे निर्णय नै होइन यो उपसमितिको प्रतिवेदन त, यसलाई त समितिले स्वीकार गर्नै बाँकी छ। अब बाहिर गएर त्यसको बारेमा अन्डसन्ड लेखा छ, कति ठाउँमा स्पष्टीकरण दिएर हिँड्ने। त्यसैले अलिकति हामी रेस्पोन्सिबल हौँ।
उहाँले समितिले पारित नै नगरेको भ्रष्टाचारमा दोषी ठहर कर्मचारीलाई पेन्सन दिने विषय बाहिर आएको प्रति आपत्ति जनाउनुभयो। संसदीय उपसमितिले अवकाश प्राप्त निजामती कर्मचारीलाई भ्रष्टाचार लगायतका कसुरमा दोषी ठहर भए पनि पेन्सन सुविधा पाउने गरी प्रतिवेदन तयार पारेको थियो।